छ यहाँ। आम्मामामामामामा, हेब्बी गएछ त यहाँ पनि। लु हेर्नुहोस् है साथीभाइहरू, यी हेर्नु त, यो चाहिँ हाम्रो मिलन दाजुको जुन यहाँ दोकान थियो है, त्यसको छेउबाट गएछ ओह्रालो। हेर्नुहोस् त लु, पहिले यो चाहिँ बारी बनाएको थियो नि त मालिकले कि, अन्त हेर्नु त लु, बाटो बुच्चिएछ है अब यहाँ। अब यो भित्ता भित्ता खनेर निकाल्यो भने के कसो हो गाडीहरू, र उता गाडीहरू पुरा ब्लक भइरहेछ। हेलो, गुड मर्निङ, नमस्ते सबैजनालाई। र आज फेरि म घुम्नु आएको चाहिँ कहाँ कहाँ पहिरो गएको छ, के के भएको छ है, र म तपाईँहरूलाई आज सबै कभर गर्छु ल। अब यो फर्स्ट एउटा कभर गरिहालेँ है, र अब म जाँदैछु फेरि रघुवीर धुरा जाँदैछु है। ल दाजु, गुड मर्निङ।
Good morning. Good morning.
ल हेर्नुहोस् त, यस्तो भएछ है यहाँ। यो चाहिँ हाम्रो मटाधुरा जाने बाटो है, अनि उताबाट आउँदा चाहिँ यहाँ क्रिकेट आउने बाटो यस्तो भएछ, हेर्नुहोस् है, बुच्चिएछ है साथीभाइहरू। र हेर्दै जाउँ कता कता के के भएको छ है। अब त साथीभाइहरू हामी माथि आइपुगेँ। यहाँ हेर्नुहोस्, फ्याक्ट्री कहाँ देख्दैछ? ए, गाडीहरू चाहिँ यहाँ लाग्दैछ है, माथि माथि। यहाँ आइपुग्यो, हेर्नुहोस् न लु। ल त अब हामी चाहिँ यहाँ माथि रामलधुराको, यता जाउँ न माथि, रामलधुराको फेदबाट चाहिँ अब पछाडि स्टार्ट गर्छु ल। यहाँतिर यहाँ रहेछ, हेर्नुहोस् है, यी यहाँतिर पहिरो गएर चाहिँ साइड गर्ने काम चाहिँ गरेछ जेसीबी लगाएर है, र तरै पनि ढुङ्गाहरू पल्टिरहेको छ। जेसीबी लगाएको छ नि त अस्ति यहाँ कि, त्यसले गर्दाखेरि चाहिँ अलिअलि अब भाइब्रेसन त हुन्छ नि त हौ जेसीबीले त। बाटो खोल्ने काम भएको थियो यहाँ, त्यो कारणले गर्दाखेरि चाहिँ यहाँ पहिरोहरू चल्यो। र हेर्नुहोस्, यो बाटा चाहिँ डल्लै म आउँथेँ नि त यहाँतिर, ढुङ्गा लिनु हो, दाउरा लिनु, काठहरू लिनु आउँथेँ, अनि गिटीहरू लिनु आउँथेँ म यहाँ, बलुवाहरू लिएर आउँथेँ। हेर्नुहोस् है, यस्तो खतम गरिदिएछ। मैले गाडी बेच्नुको कारण पनि यही हो नि त, यसरी अब बाटोहरू बनाइदिन्छु भन्यो है, र बाटोहरू बनाइदिएन। र यसरी अब यो रघुवीर धुरा भयो, गुदामटारको बाटो हेर्नुहोस् न, गाडी चल्ने नै भएन। त्यो कारणले चाहिँ मैले गाडी, पिकअप गाडी बेचिदिएको हो। त्यो त सुनिहाल्नु भयो होला, त्यो कारणले बेचिदिएको मैले गाडी चाहिँ। अब बाटो बनाइदिन्छु भन्छ, ठिकै छ नि त लु, बनाइदिन्छ होला भनेर सोच्यो भन्यो हो, छैन, अब यस्तो भत्ताभुङ्गै गरिदिन्छ, के गर्नु। लु है साथीभाइहरू हेर्नुहोस् है लु, कता उतापट्टि हौ, यहाँ त होइन कि, अँ यहाँ रहेछ नि हौ, यी यहाँ हेर्नुहोस् है साथीभाइहरू, यी अम्बो, यी फाँका भएको यहाँदेखि स्टार्ट रहेछ नि त। ए हेर्नुहोस् लु, अम्बो, ओ कस्तो भएछ हौ, गाउँ डल्लै एउटा पहाडै दबेको छ भन्दैछ है यहाँ चाहिँ। हेर्नुहोस् त, यस्तो पड्केको रहेछ। ए बाफ्रे, राति पानी परेको भएदेखि चाहिँ डरलाग्दो हुन्थ्यो, आज चाहिँ यो डल्लै दबेको रहेछ नि। राति चाहिँ पानी धन्न परेन हो। यस भाइ, उहाँ पनि रहेछ नि हौ है, क्र्याक भएको त।
यहाँदेखि त
हो र?
यहाँदेखि त।
अन्त रामलधुराको फेद चाहिँ कुन चाहिँ हो?
हजुर, रामलधुरा फेद ऊ माथि छ।
यो।
अब यहाँदेखि चाहिँ तपाईँको सुरु भएर गएको होइन?
हो।
अब यो रामलधुराको फेदी।
रामलधुराको रामलधुरा चाहिँ यहाँ रहेछ, यहाँदेखि।
रामलधुरा यहाँ माथि माथि छ हो।
यो।
यो रामलधुराको फेदीबाट चाहिँ हाम्रो यो रघुवीरधुरा जुन चाहिँ एउटा गाउँ छ है।
हजुर।
हामी यहाँ टोटल 70 घर छौँ।
हजुर।
यहाँनिर तपाईँको 70 घरमा अहिले यहाँ कतिजना गर्भवती महिलाहरू पनि बसोबासो गर्छन् भने यहाँनिर कति बुढापाकाहरू, कोही हिँड्नै नसक्ने त्यस्ता एकदमै बुजुर्गहरू पनि यस गाउँमा नै बसोबासो गरिरहेको।
ठिकै हो। ठिकै हो, सही हो। हजुर, हजुर, हजुर।
त्यसले गर्दाखेरि अहिले चाहिँ हामीलाई एकदमै, यो गाउँमा चाहिँ एकदमै खतरा, एकदमै, एकदमै खतरा भइरहेको छ। यहाँ गाउँमा बेलुका बस्ने कतिजना यहाँ हाम्रो गाउँको बासिन्दाहरू पनि कोही यतापट्टिको गाउँमा बस्दैछन् भने कोही यता कता कता गइरहेको छ, किनभने डर हुन्छ नि त मान्छेलाई, डर।
पहिरोको मुनि चाहिँ बसेको छैन कोही पनि।
हजुर, कोही पनि, किनभने डर लुकाउने ठाउँै हुँदैन। त्यसले गर्दाखेरि मान्छे अब आफ्नो ज्यानमालको खतरा नहोस्, केही नहोस् भनेर चाहिँ मान्छेहरू कोही यहाँ गोदामपट्टि, कोही कतापट्टि चाहिँ अहिले गइरहेको छ। त्यसले गर्दाखेरि चाहिँ म चाहिँ है एउटा एज अ यही गाउँको म पनि अहिले बासिन्दा हुँ, यही गाउँको एउटा गाउँवासी हो। त्यसले गर्दाखेरि चाहिँ म अहिले विभागीय क्षेत्रहरूमा पनि निरीक्षण गर्नु चाहिँ चाँडोभन्दा चाँडो आइदियोस्। भोलिको दिनमा यहाँ ठुलो ज्यानमालको हानि भइसकेर आएर केही हुनेवाला छैन। त्यसले गर्दा है।
फाइदै छैन
त्यसले गर्दाखेरि चाँडोभन्दा चाँडो जति पनि विभागीय क्षेत्रहरूबाट हाम्रा जति पनि वरिष्ठ आला अधिकारीहरू हुनुहुन्छ उहाँहरू निरीक्षण गर्दा चाँडोभन्दा चाँडो यस गाउँमा आएर चाहिँ के गर्नुपर्ने यसको हल निकालिदिया जाओस् भनेर म यस गाउँको एउटा बासिन्दाको हेतुले तपाईँहरू सम्पूर्ण जति पनि यहाँ हाम्रो बिरगेन भ्लग्स हेरेर बस्नुहुने सम्पूर्ण जति पनि यो भिडियो चाहिँ हाम्रो स्टेट लेभलसम्म पुगोस्, सरकारसम्म पुगोस् भनेर म अपिल गर्न चाहन्छु है, ताकि हामीले यहाँबाट के गरेर कसरी हुन्छ यहाँबाट चाहिँ हामी स्थानान्तरण चाहिँ गरिदिया जाओस्। भोलिको दिनमा अब यहाँनिर मैले अहिले पनि भनिहालेँ है, भोलिको दिनमा केही पनि हुनसक्छ। अहिले तपाईँले यो भिडियो बनाउँदै जानुहोस् है, यहाँ तपाईँले हेर्नु सक्नुहुन्छ कतिको हालत भएको छ। अहिले तपाईँको यहाँ मुनि यो रोडको लेभलदेखि 3-4 फुट चाहिँ मुनि जस्तो दबिसकेको यो अवस्था भइसकेको छ।
पुरा दबेको छ नि, सही हो।
भोलिको दिनमा यो घटना घटिसकेर आएपछि यसको जिम्मेवारी चाहिँ कसले लिने है?
सही हो।
किनभने हामीले पनि भोट त हालेको छौँ।
ठिकै हो, सही हो।
हामीले भोट त हालेको छौँ, हाम्रो पनि एउटा दायित्व, हाम्रो पनि एउटा माग बन्छ नि त।
ठिकै हो।
हाम्रो गाउँमा एउटा नागरिक, यो देशको नागरिक हुनुको नाताले त्यसले गर्दाखेरि हामीलाई चाहिँ यो गाउँबाट चाहिँ अब कहाँ हुन्छ कता हुन्छ एउटा सही एउटा स्थानमा चाहिँ स्थानान्तरण एउटाको हामीलाई जरुरत परेको जस्तो मलाई लाग्यो है। त्यसले गर्दाखेरि चाहिँ म फेरि पनि तपाईँको यस च्यानलको माध्यमद्वारा अपिल गर्न चाहन्छु, म जति पनि तपाईँको च्यानल हेरेर बस्नुहुने साथसाथै यस क्षेत्रीय प्रशासनका हाम्रा शासक है उहाँलाई पनि म अपिल गर्न चाहन्छु, तपाईँ पनि चाँडोभन्दा चाँडो यस स्थानमा आएर एउटा एक निरीक्षण चाहिँ गरिदिनुहोस्।
सही हो। अनि यो खास चाहिँ भन्नुपर्दा चाहिँ यो जुन बाटोको चर्किनुको कारण चाहिँ के हो यो चाहिँ?
निरीक्षण गरिदिनुहोस्। मेन चाहिँ यो चर्किनुको कारण चाहिँ के हो भन्दाखेरि यहाँ मुनि अब है यहाँनिर हिजो अस्ति हाम्रो जेसिबीले यो नयाँ बाटोको एउटा रूपरेखा तयार गर्नको लागि अलिक खनेको थियो। हुनु त त्यो पनि हुन सक्यो, एक प्रकार त्यो पनि हुनसक्छ। अर्को प्रकारले हेर्दाखेरि अहिले यो डिजास्टर अहिले प्राय भनौँ भने अब इन्डियाको आधा उधी जग्गामा नै अहिले आइरहेको प्राकृतिक प्रकोप, त्यसको कारण पनि हुनसक्छ।
सही हो।
त्यसले गर्दाखेरि चाहिँ यो एउटा हाम्रो गाउँमा चाहिँ यो एउटा घटना एउटा घट्नु आँटेको छ। खासमा चाहिँ त्यही हो सम्भावना चाहिँ त्यसले गर्दाखेरि देखिएको जस्तो चाहिँ मलाई लाग्यो। यही नै हो है। अनि अर्को तपाईँको के छ भने मलाई भनिहाल्नुहोस् है। अब
अनि जुन अब अस्ति है माथिबाट बाटो बनिन्छ भनेर है एउटा अब नरिवल फुटाउने कामहरू गरियो हो किन भन्नुहोस् है।
हजुर।
त्यहाँ माथि फेरि मैले बातमा देखेँ त्यहाँनिर साईको एउटा पोस्टर लगाएर है त्यहाँनिर त्यो पूजापाठहरू गरियो। के कारणले चाहिँ त्यस्तो गरियो माथि चाहिँ भाइ?
विशेष गरेर अब यो हुनु त पहिला अब है हाम्रो जुन चाहिँ हाम्रो यो जुन चाहिँ पार्टी अहिले गठन अहिले भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको एउटा अध्यक्ष अहिले श्रीमान अनित थापाज्यूले है पहिला चाहिँ हाम्रो गाउँमा एकपल्ट अब उहाँ पैदल यात्रा आउनु हुँदाखेरि चाहिँ हाम्रो गाउँलाई चाहिँ एउटा उहाँले चाहिँ आश्वासन दिनुभएको थियो, यो गाउँको यो बाटो चाहिँ चाँडोभन्दा चाँडो तपाईँको यो कालो एउटा कालोमा चाहिँ परिणत गरिदिन्छु, तर तपाईँले भोट दिनुहोस् भनेर उहाँले आश्वासन दिनुभएकै हो। यो गाउँवासी सबैलाई नै यो सबै विदितै छ, यो मैले मात्रै भने सबैलाई विदितै भएको कुरो हो। त्यस पश्चात हामी एउटा है गाउँले एउटा जिम्मेवारी, किनभने हाम्रो कसैलाई पनि सोद्धा हुन्छ हाम्रो गाउँवासीलाई हाम्रो सपना भनेको एउटा कालो बाटोमा हिँड्ने हो। हामीले यो गाउँमा भोगेको हो नि त। हामीले कहाँ कहाँबाट पहिला है बाटो नहुँदाखेरि कहाँबाट सामान बोकेर अहिले पनि हुनु त त्यही दुःख अहिले फेरि आइपऱ्यो। त्यो कारणले गर्दाखेरि चाहिँ हामीले उहाँले दिनुभएको आश्वासनलाई चाहिँ हामीले पालना गरेर हामीले यो जुन चाहिँ यो क्षेत्रबाट हामीले पञ्चायत मेम्बरलाई पनि जितायौँ है। किनभने उहाँले भन्नुभएको थियो नि पहिला चाहिँ तपाईँले एउटा जिताउनुहोस्, तपाईँले भोट हाल्नुहोस्, तब चाहिँ हामी केही कुछ यस क्षेत्रको लागि गर्न सक्छौँ भनेर उहाँले आश्वासन गर्नुभयो। त्यसपछि हाम्रो जुन चाहिँ वार्ड मेम्बरले जित्नु भएको केही महिना भनौँ केही हप्ता पछाडि यहाँ जेसिबी चल्न थाल्यो। हामी पनि एकदम खुसी भयौँ। उहाँ त्यहाँ नरिवलहरू पनि एउटा फुटाउने काम चाहिँ त्यति बेला भएको हो, किनभने शिलान्यास गरिदिनु भयो नि त। सब मैले पनि त्यो मेरो फेसबुकको अहिले तपाईँहरूले प्रोफाइलमा गएर पनि हेर्न सक्नुहुन्छ। त्यो दिनको म पनि गवाई छु, त्यो दिनको म गवाई छु है। त्यो दिन चाहिँ मलाई यति साह्रो खुसी भएको थिएँ, किनभने जिन्दगीको है मलाई पहिलो खुसी त्यहाँ लागेको थियो। किनभने हाम्रो गाउँवासीले पनि अब के अरे अब यो कालो बाटोमा चाहिँ हिँड्ने सपना साकार हुँदै रहेछ भनेर खुसी भएको थिएँ। त्यहाँदेखि हाम्रो जेसिबी चल्दै गयो। अब गाउँघरमा पनि हामीले कतिजना हाम्रो गाउँवासीहरूलाई पनि हामीले मनाउने काम गऱ्यौँ, किनभने कालो बाटो हो, तपाईँहरू आइदिनुहोस्, आउँदैछ। अब पहिला त अब रूपरेखा तयार हुन्छ, ब्लु प्रिन्ट भन्छ नि त्यसलाई, त्यो गर्छ।
ठिकै हो, सही।
त्यसले गर्दाखेरि चाहिँ त्यसको लागि पहिला यो काट्ने, यो अलिकति छिल्ने कामहरू हुन्छ। त्यहाँदेखि चाहिँ हाम्रो बिस्तारै बिस्तारै चाहिँ कालो बाटो हुन्छ। उहाँले आश्वासन दिनुभएको छ, किनभने एउटा हाम्रो अहिले यहाँ क्षेत्रीय हाम्रो यो प्रशासनका अध्यक्षले नै हामीलाई एउटा आश्वासन दिनु भइसकेपछि हामीले उहाँको कुरा नमान्नु सक्दैनौँ। त्यसले गर्दाखेरि चाहिँ हामीले काट्ने कामहरू गरियो, राम्रोसँगले भइरहेको थियो। तर अहिले हुनु त अब त्यो शिलान्यास त्यो नरिवल फुटाएको कुन अब एक वर्ष त 2 वर्षको लगभग लाग्छ। अहिलेसम्म बाटोको अवस्था अहिले तपाईँले देखाइदिनुहोस् है तपाईँको च्यानलको माध्यमद्वारा। बाटोको अवस्था एकदमै त्यो पहिलेको भन्दा जीर्णै अवस्थामा गइसकेको छ, एकदमै जीर्णभन्दा जीर्ण अवस्थामा गइसकेको छ। र अहिले हामीलाई त यो कालो बाटो त होइन, अहिले हामी त यहाँबाट स्थानान्तरण हुने समय आएको जस्तो चाहिँ मलाई लाग्यो। यही छ मेरो चाहिँ है, यो नरिवल फुटाउनुको अब कारण के हो, कसरी हो, अहिलेसम्म बाटो चाहिँ एकदमै हुन सकेको छैन। बरु हामी यो गाउँबाट स्थानान्तरण हुने चाहिँ समय आइसकेको जस्तो चाहिँ मलाई लागेको छ।
र भाइलाई पनि एकदमै धन्यवाद है।
हजुर।
र दुई शब्द मेरो युट्युब च्यानलमा है, बोलिदिनु भएकोमा है।
हजुर। हजुर, हजुर।
धन्यवाद ल भाइ।
हुन्छ, हवस्, हुन्छ। तपाईँले अन्य अरू जति पनि छ यहाँ पनि यसो देखाइदिनुहोस् है, ताकि यो भिडियो चाहिँ मैले अहिले पनि राज्य स्तरसम्म पुगोस्, केन्द्र स्तरसम्म पनि पुगोस्, ताकि हामीले न्याय पाएको हौँ यो गाउँवासीले। यही नै मेरो छ। हुन्छ, धन्यवाद।
ल है, तपाईँहरूले यति दामी है, अब जुन भाइले विषय राख्यो है, कस्तो लाग्यो तपाईँहरूलाई चाहिँ हेर्नुहोस् है लु। अब हेर्नुहोस्, ऊ भाइको घर तल हो, यहाँ अब गुदाम पुग्नु पर्दैछ घुमेर। यहाँ हेर्नुहोस्, यी यस्तो भइसकेको छ यहाँ दबिएर, हेर्नुहोस् लु। यहाँ हेर्नुहोस्, यस्तो डरलाग्दो भएको रहेछ यी। यो जङ्गलभित्र पनि पुरै दबिसकेको छ है। भाइ, पुरा दुःख पायो है भाइ। ल, यहाँ भाइहरूले पनि दुःख पुरा पाइरहेको छ है। र यसरी हिँडेर गुदाम जानु पर्दैछ। हेर्नुहोस्, अब यो यहाँ माथि हेर्नुहोस् त, रामालधुरा यी, यो गाउँ, यो के अरे, रुखदेखि उकालो सबै रामालधुरा। र यति माथि आएर उहाँहरूले अब हिँड्नु पर्दैछ, भन्नुहोस् न। यी पुरै दबिसकेको रहेछ नि। यहाँ हेर्नुहोस् है, हिजो राति धन्न पानी परेन दाजु, राति पानी परेको भएदेखि यो आधी चाहिँ जुन यो रगुबिर धुरा गाउँ छ, डल्लै। अम्बो, के हो? यहाँ हेर्नु दाजु, यी। लु। आउनु है, त्यहाँदेखि आउनुहोस्, आउनुहोस्, बिस्तारै आउनुहोस्। लु। डेन्जर भएको रहेछ, डेन्जर भएको छ, हेर्नुहोस् यी। ल है साथीभाइहरू, हेर्नुहोस् है। लु, यस्तो भएको रहेछ यी। ल हेर्नुहोस् है, अम्बो। हिँड्नु पनि डर लाग्यो दाजु। यहाँ हेर्नुहोस्। ए, होइन नि हौ, हिजो पानी नपरेको राम्रो भयो नि। मलाई पुरा डर लाग्यो। यहाँ हेर्नुहोस् है। बुइ, कताबाट जानु? यताबाट? कताबाट? यति हो। ल, बाटो छैन रहेछ, हेर्नुहोस् है। ऊ, कडा कुडुक गर्दैछ त। कडा कुडुक गर्दैछ है। साइको साइको पो भए। अम्बो, यहाँ हेर्नु है। अम्बो। फट। यहाँ हेर्नुहोस् है। यहाँ हेर्नुहोस्, देखाएँ नि। ल साथीभाइहरू हेर्नुहोस् है लु। यहाँ हेर्नुहोस् है। अम्बो। होइन दाजु, अलिक छिटो पार गरौँ। कडा कुडुक हुँदैछ। अलिक छिटो पार गरौँ। पेट। हेर्नुहोस् है लु साथीभाइहरू। अम्बो। लु। अस्ति पानीको चाहिँ यो देखाएको रहेछ है सोर्स प्रदीप दाले। यहाँ हेर्नु, ए, यो बाटो अन्त बनिन्छ होला र? अम्बो, क्या डर लाग्यो नि हौ। उता जाउँ, पुरा हिलो भइदियो नि। टेन्सन हुँदो रहेछ त। यो पानीहरू कता बग्दो होला? होइन, अलिक छिटो छिटो कभर गरौँ ल। खोइ अब यहाँको केटाहरूसँग आएको भए पो है। यहाँ हेर्नुहोस् यी। यहाँको साथीहरूसँग आएको भए पो हामीलाई यसो बाटो कभर गर्छ। कहाँबाट हिँड्नु छैन बाटो? हँ दाजु? हँ? कहाँबाट जानु? बाटो छैन है साथीभाइहरू, डर लाग्यो मलाई त। हामी त फस्यो त अन्त। कता जानु? यो ओह्रालो हो? ल आउनु, आउनु, यो ओह्रालो रहेछ।
छैन।
होइन, यताबाट आएको नि।
छैन बाटो।
हेट। यहाँ हेर्नुहोस् है, गाउँहरू छ है ओह्रालो। यी, यी। रिटर्न भयो हामी। हेर्नुहोस् है, यो ओह्रालो रहेछ नि बाटो। यी। क्या डर लागेको नि मलाई त। टेन्सन हुँदो रहेछ नि त अब यस्तो हामीले है, कहिले अब बहुत साल बाद यस्तो देखेको नि त मैले। 2007मा यस्तो पड्केको चाहिँ मैले तल हाम्रो गाउँको रुपेन दाको बारीमा त्यहाँ देखेको थियो नि त पड्केको। र अहिले यहाँ फेरि झट्टै देख्दाखेरि चाहिँ क्या त, के अरे त्यो डर क्या त। यहाँ हेर्नुहोस् है यी बाटोहरू, आम्बो, यहाँ हेर्नुहोस् है साथीभाइहरू, हिँड्नु पनि यस्तो साह्रो परेको छ। हट, पुरै डर। भुइँ। यहाँ हेर्नुहोस् है, गाउँहरू छैन। यहाँ हेर्नुहोस् है, पुरै। दाजु, लु त मलाई कभर गर्नु, तपाईँले खिच्नु त, आइरहेछ है ल। लु त, ती बस्नुहोस्, ती बस्नुहोस्, ती आउनु न भित्तामा। माथि नम्बर आउँदैछ है, लु आउनुहोस् यहाँ। ल है साथीभाइहरू, हेर्नुहोस् है बाटो यस्तो भएको छ। र तल पनि देखाइदिनुहोस् दाजु, यहाँ म जान्छु, तल देखाइदिनुहोस्। ए, हेर्नु नि, दबेको। आउनुहोस्, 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 पुरा दबेको छ यहाँनिर। हेर्नुहोस् है साथीभाइहरू, यस्तो ठुलो गाउँ छ हो, र यति डर, एउटा पहाड डल्लै दबिसकेको छ है। र धन्न आज राति चाहिँ पानी परेन, पानी परेको भएदेखि चाहिँ यो गाउँलाई चाहिँ आज नै खतम हुन्थ्यो यो गाउँ चाहिँ। धन्न मैले पनि हिजो बेलुकी है पूजाहरू गर्दाखेरि मैले भगवान् पानी चाहिँ नपरिदियोस् आज राति चाहिँ भनेर मैले प्रार्थना है मैले सम्झिदिएको थिएँ। र म आज बिहान आएर चाहिँ यो गाउँ चाहिँ म कभर गर्दैछु है। र तपाईँहरूलाई के कस्तो लाग्यो? दुःख हो यो, दुःखको घटना हो। अनि भाइले भने चाहिँ यसले चाहिँ यहाँको मान्छेलाई त छल्लाबिला बनाउँदो रहेछ। अब यसले चाहिँ यो जुन यो पहिरोले चाहिँ कसै कता कसै कता भइरहेको छ है। र दाजु, यहाँ तलतिर पनि देखाइदिनुहोस्, गाईको गोठहरूमा पनि छैन वस्तुहरू, हेर्नुहोस्। यहाँ बाटो ओह्रालो जाने बाटो हामीले, आउनुहोस्, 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 यहाँ देखाइदिनुहोस्। यो बाटो हेर्नुहोस् त, यो डाउन भएको कि त्यो अप उठेको? भन्नु त लु दाजु। यहाँ हेर्नुहोस्, देखाइदिनुहोस्। यहाँ हेर्नुहोस् है, ल हेर्नुहोस् है, कति डाउन छ रहेछ। अब कहाँ जानु? अप जानु? अपै जाउँ न। ल आउनुहोस्, यहाँ हेर्नुहोस्, कस्तो चाहिँ भएको रहेछ। आम्बो। ल है साथीभाइहरू, हेर्नुहोस् है, यस्तो डरलाग्दो रगुबिर धुरामा चाहिँ। र हिजो मैले हाल्नु त हालेको थिएँ, तर भाइले त्यहाँ खिचेर चाहिँ मैले हालिदिएको थिएँ मेरो युट्युब च्यानलमा हो। आज चाहिँ म स्वयं आएर चाहिँ यो कभर गर्दैछु, हेर्नुहोस् है लु। यी गाउँघरमा एकजना पनि छैन मान्छे। लु हेर्नुहोस्, अब यहाँ हेर्नुहोस्, तपाईँलाई पहिरो बुइ हो दबेर यहाँतिर हेर्नुहोस्, कस्तो चाहिँ भएको छ। लु भन्नुहोस्, लु भन्नुहोस्, बाटो हो नि यो। लु हेर्नुहोस्, कस्तो चाहिँ भएको रहेछ। यो पिक्चर लामो भए पनि तपाईँले हेरिदिनुहोस् है। र यहाँ को छ? कोही छैन। यी हेर्नुहोस् यहाँ, यी छैन, मान्छे छैन, मान्छे छैन, पुरा चर्केको छ यी। म साह्रो टाढो जाँदिनँ ल साथीभाइहरू। यहाँ हेर्नुहोस् यी, अम्बुई। लु हेर्नुहोस् त, लु हेर्नुहोस् है। मामा, मामा, मामा। हेर्नु दाजु, लु हेर्नुहोस् है साथीभाइहरू, लु हेर्नुहोस्, टाढो जाँदिनँ है, मलाई पनि डर लागिरहेको छ। लु हेर्नुहोस् है, ल हेर्नुहोस् त, यस्तो भएको छ। र अब जाउँ ल, म तल कभर गर्छु, कति चाहिँ गएको रहेछ तलतिर पनि हेर्नु। आया, त्यो आमामामा। जाउँ दाजु। ल, अब म ओह्रालो लागेँ है, यहाँतिर पुरै चर्केको छ है। यहाँ हाम्रो सिर्जना भाउजूको घर हो यो है, र हाम्रो ससुरा बाबाको घर।
यहाँ हेर्नुहोस्, मान्छेहरू कोही छैन गाउँमा। अन्त कहाँ बस्छ हौ यस्तोमा अन्त? अँ नि हौ, यहाँ हेर्नुहोस् त, अस्ति पहिरोले यहाँको घर डल्लै डाङडुङ बनाइदियो। सोल्टी, सोल्टी छैन, हेर्नुहोस्, सोल्टी छैन। लु दाजु, अलिक छिटो कभर गरौँ, गाउँमा पनि त मान्छे छैन रहेछ अहिले, भन्नु सक्दैन। यहाँ अस्ति डाङडुङ भएको घर हेर्नुहोस् त, यहाँ ल है, खतम बनाए, खतम बनाए। जुन त्यो ठुलो पहिरो छ नि, त्यसले चाहिँ तान्ने हो है, त्यो माथि माथिको जमिनहरू पनि, बाटोहरू पनि। तपाईँहरूको त खतम भएछ त हौ है।
अब कता जानु जानु।
त्यही त।
अब यताबाट पनि माथि अलिक दबिएको छ भन्दै।
हजुर।
यता जानु पनि छैन, यता जानु पनि छैन, कता जानु जानु अब।
त्यही त है, यहाँ माथितिर पनि गाउँ, यहाँ हाम्रो आसिङहरू पनि छैन रहेछ।
यहाँ छैन नि बिचरा, पूजा तलतिर होला, दुईजना, अजय दाजु र दिदी पर प्रेमजितकोमा होला।
हजुर।
पना चाहिँ आउँदैछ, बाख्रालाई घाँस काट्दै हाल्दैछ।
यहाँतिर चाहिँ भएको छैन, दबेको छैन?
यहाँ त यो ओह्रालो गएको, यहाँ चाहिँ अलिकति राम्रो छ हौ।
यति चाहिँ है?
यति चाहिँ राम्रो छ, उहाँदेखि त डल्लै गएको छ नि अब।
यहाँदेखि माथिदेखि चाहिँ गएको रहेछ उता।
माथिदेखि घिमिङ त्यसरीदेखि नै।
हजुर, हजुर, हजुर।
यता पनि दबिएको छ, दबिने त यता।
हजुर, हजुर। त्यही त हो, खतम बनायो।
त्यही त, कताबाट लाग्नु बाटो पनि छैन अब।
हजुर।
यता यता हेर्नुहोस् कि, यता हेर्नुहोस्।
उयो जाउँ न ल, जाउँ त। हुन्छ, हुन्छ, लु बस्नुहोस् ल।
हुन्छ। हामी त खै कता जानु जानु।
त्यही त हो। लु हेर्नुहोस् है यहाँ। यो कति तारिकको घटना अङ्कल? हजुर, 6 दिन भयो है? हजुर, जाउँ, जाउँ, हिँड्नु, हिँड्नु, तल तल बाटो जाउँ। हजुर, 6 दिन भयो है? हेर्नुहोस् है, लु सुन्नुहोस् तपाईँहरूले यहाँ गाउँवासीको कुराहरू है। र यसरी पहिरो गएर चाहिँ एकदमै क्षति गरेको छ है यो पहिरोले चाहिँ। यता यता चाहिँ त्यति डर छैन रहेछ है। र यो माथिको गाउँकोहरूलाई चाहिँ पुरै डर रहेछ है। लु त। खतम। यहाँ हेर्नुहोस् है, पुरै पुरै क्र्याक। यहाँ हेर्नुहोस् है। आम्मामा। हजुर, झर्दैछ? झर्दैछ है? कडक कडक गर्दैछ माथितिर पनि।
माथि?
गर्दैछ त।
माथिबाट आएको?
टेन्सन लागेर त्यो बाटो नदेखेर त्यो पानीको सोर्स छ नि, त्यसको मुनिपट्टि गएको त त्यहाँ अत्तालिने म त एकछिन बाटो नपाएर।
कहाँबाट झर्नुपर्छ?
हाम्रो घरपट्टिबाट आउँदैछ हौ।
ऊ यो डल्लै निचारेर आउँदैछ। यहाँ मुनिबाट निचारेर जाँदैछ।
यहाँ हेर्नु न, यो ओह्रालो देखिन्छ।
यहाँबाट हेर्नु त।
अम्बो। यहाँ हेर्नुहोस् त लु साथीभाइहरू।
उता जाँदैछ।
ऊ।
गर्दैछ।
झर्दैछ नि पुरै। त्यो बत्तीको लाइनहरू हेर्नु न, सब झरिसक्यो।
ए, यो बत्तीको लाइन है, बत्ती त काटेको छ होला?
बत्ती छैन।
होइन, बत्ती त काट्नै पर्छ है।
पोल बसेको छ, बस्दैछ कि।
यो कति दिन भयो? 3 दिन भयो है। विषयहरू अब तपाईँहरूले को कोलाई चाहिँ राख्नु भएको छ?
अन्त कसलाई पनि राखेको छैन नि।
राखेको छैन है, कोही पनि आएको छैन?
आएको छैन, कोही पनि आएको छैन।
यहाँ जति पनि अब यहाँ सिङताममा पार्टी पोलिटिक्स गर्ने कोही पनि आउनु भएको छैन?
कोही पनि आउनु भएको छैन।
ल हेर्नुहोस्।
मेरो झन् यहाँ घरै छैन।
घरै छैन भाइको, अस्ति मैले देखेँ नि। ल हेर्नुहोस्, कोही पनि आउनु भएको छैन अरे है। किन चाहिँ तपाईँहरूले यसरी नहेरिदिनु भएको है? र एकदमै झट्टैभन्दा झट्टै अब यसलाई बनाउनु त सक्दैन, तरै पनि यसो आएर है, यहाँ जति पनि यहाँ बसोबासो गर्नुहुन्छ है, उहाँहरूलाई चाहिँ तपाईँहरूले अलिकति सान्त्वना चाहिँ दिनु। उयो हेर्नुहोस् त, ऊ त्यहाँबाट आउँदो रहेछ चेपबाट।
डल्लै चर्किन्छ।
ल, फेरि अझै पनि झर्दैछ पहिरो। जाने रहेछ, जाने रहेछ, जाने रहेछ है। यो पहिरो चाहिँ कहाँसम्म तल, तल खैरे खोला पनि गएको छ?
डल्लै पुरिसक्यो नि। खोलामा जानु सक्दैन तल।
सक्दैन है?
टाढैबाट गऱ्यो भने मात्रै।
हजुर।
यो आयो भने त डर हुन्छ नि यो पनि।
हो नि। यहाँ हेर्नुहोस् है, फ्याक्ट्री यति माथि देखिरहेछ। र अहिले भन्नुपर्दा चाहिँ म यहाँ रगुबिर धुरा चिउरीको बोट अगाडि आइपुगेँ है। र अब यहाँबाट चाहिँ उयो पल्लो खोल्सामा जान्छु, त्यहाँबाट फेरि उकालो जान्छु ल। अब खोल्सापट्टि गएको है हामी चाहिँ ल। यहाँ हेर्नुहोस् है माथि कि, यो जुन माथि देख्दैछ नि तपाईँहरूले, यहाँ माथि यो टावर पनि छ, हेर्नुहोस् त लु। ए, हेर्नुहोस् है, यो टावर पनि छ यो। अनि त्यसको मुनिपट्टि हेर्नुहोस्, यहीँ रातो रातो माटो देख्नुहुँदैछ नि यो, यो पनि हिजो अस्ति मात्रै पहिरो गएको अरे है। र यो चाहिँ टेसल आउने डर हुने रहेछ त्यहाँ चाहिँ, है दाजु? टेसल झऱ्यो भने चाहिँ फेरि यहाँ बर्बाद हुन्छ फेरि। ल त, अब चाहिँ म भन्नुपर्दा चाहिँ यहाँ पर खाले खोलापट्टि जाँदैछु है ल। ल त, अब चाहिँ त्यो जति पनि पहिरोहरू गएको थियो है, र अब खोला नालाहरू जति पनि अब बिग्रेको थियो है, त्यो मैले अब सबै कभर गरिसकेँ है। र अब यो भिडियो चाहिँ एकदमै लामो हुन्छ जस्तो लाग्यो। सबैलाई लु बाई बाई,